हेलो एभ्रिवान, सबैलाई फिसी नमस्ते। Welcome back to another video guys. धेरै पछि भिडियो बनाउँदैछु है, अलिअलि बाहिरतिर काम पनि थियो, सो भिडियो बनाएको थिइनँ। यो भिडियो त तपाईँलाई थाहा भइसक्यो होला, लेटेस्ट फिस स्टकको बारेमा हो। कुन कुन माछा आएको छ, के के छ मसँग अहिले स्टकमा, म त्यो देखाउने रहेछु विथ प्राइस है। सबजना हेर्दै गर्नु होला है। कसैलाई राम्रो राम्रो माछा आएको छ, कसैलाई चाहिने माछाहरू मेरो यो भिडियोमा देख्नुभयो भने चाहिँ दौडी दौडी लिन आइहाल्नु होला है। धेरै दिनसम्म स्टक बस्दा बस्दैन थाहा छैन, जस्ट थोरै झरेको छ, त्यो बारे चाहिँ भनिहाल्छु। बाहिरको साउन्डलाई चाहिँ इग्नोर गर्नु होला, केही छैन। अब यसपछि चाहिँ यो भिडियो अपलोड भएको एक दुई दिनमा चाहिँ म मेरो अर्को एउटा सानो हाम्रो पालुड्रुम प्रोजेक्ट थियो, त्यसको भिडियो हाल्ने नै छु होइन। त्यसको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, बेल आइकन पनि थिचिदिनु होला है। ओके, अब हामीसँग अहिले के के माछा छ, के छ, कन्टिन्यू गर्छु म अझै है त। ल, तपाईँहरू हेर्दै गर्नु होला, पुरै भिडियो हेर्नु होला है, फेरि फास्ट नगर्ने, सबै पुरै भिडियो हेर्नु होला। ओके, let's start है त guys. Let's start with this tank guys. यताबाट गर्ने कि हामीसँग अर्को नयाँ मेम्बर पनि हुनुहुन्छ है, यसको लास्टमा हेरौँला है त। यसको लागि चाहिँ अहिले हेर्दै गरौँ, केही छैन। यहाँ चाहिँ हाम्रो रेड गोल्ड र रेड क्यापहरू छ, as you can see है, as you guys can see है। लरबडी यो केही छैन। राम्रो डिसेन्ट साइजमा छ, बिग बिग साइजमा छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ हामीलाई त्यही हो, 250 रुपिस पेयरमा आउँछ। दौडी दौडी आउनु होला गोल्ड फिसको पारखीहरू है। यसपालि ओरन्डा चाहिँ आएन है, ल केही छैन। यता चाहिँ हाम्रो छ ब्ल्याक मोरहरू। ब्ल्याक मोरहरू पनि एकदम राम्रो राम्रो क्वालिटीमा छ है, एकदम हेल्दी, मजाले सबजना खेलिरहेछन् है, हेर्न सक्नुहुन्छ। राम्ररी देखाउँ है ल, होइन क्वालिटी बवाल छ, आइहाल्ने। यो पनि 250मै छ है, प्राइस चाहिँ एकदम रिजनेबल राखेको छु। अब अर्को जाउँ हाम्रो यता, यता चाहिँ हाम्रो थ्री स्पटेड गुरामीहरू छ। थ्री स्पटेड गुरामी चाहिँ 200 रुपिस पेयर छ भने सिल्भर सार्क 350 छ है। हेरौँ, ब्लु एन्जल पनि छ। ब्लु एन्जल चाहिँ वान पेयर मात्र बाँकी छ, यो चाहिँ 300 रुपिस पेयर छ भने अरू के छ र यसमा, अरू त मैले देखिनँ। ल ठिक छ, नेक्स्ट ट्याङ्कमा जाउँ। हाम्रो यहाँ छ किसिङ गुरामी, किसिङ गुरामी, किसिङ गुरामी बवाल बवाल आएको छ है, बवाल बवाल राम्रो आएको छ। किसिङ गुरामी कसैले पाल्न मन छ भने दौडी दौडी आउनु, हामीसँग टन्नै बाँकी छ अहिले चाहिँ। यो पनि 250 रुपिस पेयरमा छ, राम्रो साइजमा आएको छ भने अर्को भेलटेल मार्बल एन्जल छ है। भेलटेलमा पनि मैले यो चाहिँ एकदम सस्तोमा राखेको छु, 250 रुपिस पेयरमा राखेको छु है त। ल नेक्स्ट ट्याङ्कमा मुभ भौँ त, कता जाने अब, यतै जाउँ। औ यहाँ पनि रहेछ हाम्रो tin foil barb. Tin foil barb पनि हामीसँग यति मात्रै बाँकी छ, अल्बाइनोमा पनि छ, नर्मलमा छ, थ्री थ्री पिस बाँकी रहेछ। यो पनि 250 रुपिस पेयरमा है त, अफर प्राइस सबै। अर्को भनेको हामीसँग छ यहाँ ओस्कार। ओस्कार जसलाई सस्तोमा नयाँ बिगिनरहरूलाई पाल्न मन छ भने चाहिँ आइहाल्ने है। 400 रुपिस हाम्रो यो अल्बाइनोको छ भने 350 रुपिस ब्ल्याकको छ है, टाइगरको 350 मात्र है त। ल दौडी दौडी आइहाल्ने है त। अनि अर्को छ हाम्रो यता जाउँ, यसमा चाहिँ थाई गप्पीहरू थोरै बाँकी छ। थाई गप्पीहरू पनि 150 रुपिस पेयरमा छ है। फिमेल मेल, फिमेलै धेरै रहेछ अहिले चाहिँ, मेल थोरै छ है, आउनु होला। अर्को त यो ब्रिसल नोजहरू भइहाल्यो, पहिलाको भिडियोमा हेर्नु होला यसको प्राइसको लागि चाहिँ होइन। यो पनि धेरै थोरै बाँकी छ, सब धेरै जसो सोल्ड आउट भइसक्यो। अर्को भनेको छ हामीसँग सोटेलहरू छ। सोटेलहरू चाहिँ 150 रुपिस पेयरमा छ है। अलिक साइज ठुलो छ र एकदम क्वालिटी दामी छ, रेड आई होइन, अनि त्यसैले अलिक महँगो भएर आएको छ। यिनीहरू चाहिँ 80 रुपिस जाने चाहिँ सकिसक्यो है त। ल अर्को next tank green terror. Green terror हामीसँग वान पेयर मात्रै बाँकी छ होला मेरो विचारमा, वान पेयर बाँकी छ। यसको चाहिँ 400 रुपिस पेयर है। अर्को त्यहाँ बसिरहेछ, ट्याङ्क चाहिँ मैले सिसा सफा गरेको छैन यसको, सो सरी। अब अन्त जाउँ। यता त हाम्रो पालुडेरियम भइहाल्यो। पालुडेरियमभित्र चाहिँ हाम्रो माउन्टेन मिनोजहरू छ है। माउन्टेन मिनोज चाहिँ अहिले स्टक सकिरहेछ है। यसभित्रबाट चाहिँ मैले बेचेको छैन अहिले, चाहियो भने पछि आउँछ, बुझ्दै गर्नु होला। पालुडेरियम अहिलेसम्म यतिको भएको छ। यसको चाहिँ अझै मैले मेन्टेनेन्स गर्नु पाएको छैन, किनकि मसहरू सब यताको यताको मरिरहेको थियो, किनकि मैले लाइट पनि बालेको थिइनँ। सो यसको चाहिँ मेन्टेन गर्नुपर्ने छ, गरौँला। एलोकेसिया बबाल भइरहेको छ, एउटा लिफ दुईवटा लिफ यो भर्खर हिजो भर्खर निस्क्यो। यो चाहिँ राउन्डबाट सबै मजाले खुलिसक्यो। ओके, अर्को भनेको यो ट्याङ्कमा चाहिँ हाम्रो छ अटो सिङ्क्लसहरू चाहिँ टन्नै छ है। अटो सिङ्क्लस जसलाई चाहिन्छ त्यो चाहिँ आइहाल्ने है। अटो सिङ्क्लस चाहिँ एकदम सस्तोमा टन्नै जति भयो भने त्यति छ है। अटो सिङ्क्लसहरू चाहिँ त्यो चाहिँ आइहाल्नु है त। ल नेक्स्ट ट्याङ्कमा जाउँ है त। ओके, यो ट्याङ्कमा चाहिँ हाम्रो नर्मल मोलीहरू छ है, मिक्स मोलीहरू छ। यो चाहिँ जम्मा मैले कतिमा दिने भने अफर प्राइस गरिदिन्छु यो पनि 80 रुपिस पेयर ल है। 80 रुपिस पेयरमा जति हो भने त्यति लिएर जानु छानेर है त, चाँडै आउनु होला। अर्को छ हाम्रो यहाँ पोलार प्यारोटहरू, प्लाटिनममा पनि छ अनि ब्लूमा पनि छ है। थोरै बाँकी छ प्लाटिनममा चाहिँ। यो चाहिँ 250 रुपिस पेयर है त गाइस, आइहाल्ने दौडी दौडी। यसमा चाहिँ हाम्रो टाइगर बार्ब र रोजी बार्ब छ। यो मुनि मुनिको ट्याङ्क चाहिँ मैले सफा गरेको छैन कि सिसाहरू, सो सिसाहरू चाहिँ फोहोरै छ होइन। म भोलितिर हो कि आजै गर्छु अब यो सिसा सफा पनि, दौडी दौडी आउनु होला है त। नेक्स्टमा चाहिँ हाम्रो रेड गोल्डहरू नै छ यसमा पनि। यो चाहिँ 200 जाने हो है पेयरको, अघि नै चाहिँ 250 जाने थियो ठुल्ठुलो। अर्कोमा छ यसमा चाहिँ हाम्रो कलर विडोहरू छ। कलर विडोहरू चाहिँ त्यही हो 80 rupees pair, as you guys can know होइन। अर्को आएको छ यसमा हाम्रो अल्बाइनो कोरिक्याटहरू आएको छ है, कोरिडोरसहरू आएको छ। यिनीहरू चाहिँ अलिकति प्राइस चाहिँ बढेर आएको छ, साइज ठुलो आएको भएर 250 रुपिस पेयर छ यिनीहरूको चाहिँ है। है टन्नै छ, आउनु होला। यसमा गोल्ड फिसहरू पनि थियो, यहाँ एउटा मरिरहेछ। गोल्ड फिसहरू सब खाँदैछन् त्यहाँ लुची लुची, त्यसैले मैले त्यहीँ छोडिदिएको। मजाले सबजना गएर खाइरहेछन् गोल्ड फिसको फ्राईहरू। फ्राईको अपडेट पनि यत्रो भयो है, धेरै चाहिँ ठुलो ग्रो भएको छैन किन मैले पावर फिडिङ केही पनि गराएको छैन है। ल यता छ हाम्रो रेनबोहरू छ है, ड्वार्फ रेनबोहरू छ, दामी दामी छ क्वालिटीको। नियोन ड्वार्फ रेनबो छ। यो चाहिँ 350 रुपिस पेयर छ है त। राम्रो साइजमा छ, डिसेन्ट साइजमा छ भने अपसाइड डाउन क्याटफिस चाहिँ 500 रुपिस पेयर छ है त। ल यो पनि सकिन्छ होला, आज लिन आउँछु भन्दै थियो है। यस तपाईँहरू आउनुभयो भने चाँडो पाउनुहुन्छ होला है। अर्को भनेको छ यसमा हाम्रो शेर्पाई टेट्राहरू छ। शेर्पाई टेट्राहरू 80 रुपिस पेयर छ भने, अनि हाम्रो यो जाइन्ट ब्लू ड्यानियोहरू चाहिँ 150 रुपिस पेयर छ है त। अर्को यसमा बाँकी छ हाम्रो ब्लड फिन टेट्रा छ। ब्लड फिन टेट्रा पनि 200 रुपिस पेयर छ भने ब्ल्याक नियोन टेट्रा पनि 200 रुपिस पेयर छ है त। राम्रो क्वालिटीमा छ, एकदम बेस्ट स्कुलिङ फिस हो, आइहाल्नु है त। साइज राम्रो छ। अनि हाम्रो रेनबो सार्कहरू छ। रेनबो सार्कहरू चाहिँ तपाईँहरूलाई त्यही हो 200 रुपिस पेयर है त। ल अर्को छ जुवेल। जुवेल चाहिँ रेड जुवेल पनि एकदम क्वालिटी बवाल छ। यो चाहिँ 250 रुपिस पेयर है त। अनि अर्को भनेको हाम्रो फायर माउथ बाँकी छ, 1 पेयर बाँकी छ। फायर माउथको चाहिँ 350 रुपिस पेयर छ है त। ल अर्को यसमा छ विडो टेट्रा नै छ, तर व्हाइटमा छ हाम्रो प्लेटिनममा है। अनि यसको चाहिँ छ पेयरको 80 रुपिस नै हो है। अर्को एउटा मात्र टाइगर सार्क रहेछ, हिँडिरहेछ पिल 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 गरेर। अब यसको चाहिँ प्राइस कति भन्ने आएर नै बुझ्नु होला नि। एक पिस मात्र बाँकी छ, हिजो आएकोमा एक पिस बाँकी छ। अर्को भनेको यहाँ चाहिँ टन्नाटन मेल फिमेल गप्पीहरू आएको छ ब्ल्याक मस्कोको। यो चाहिँ 150 रुपिस पेयर है, टन्नै आएको छ। ल अहिले चाहिँ गप्पी चाहिँ ब्ल्याक मस्को मात्र छ है त। ल अर्को यहाँ ब्रुनाई एरेस टेट्राहरू छ, त्यो पनि 80 रुपिस पेयर छ भने ग्रिन विडो हाम्रो 80 रुपिसै भइहाल्यो। अनि अहिले जेब्रा चाहिँ पिङ्कमा मात्र आएको छ है, अनि जेब्रा प्रिन्टको चाहिँ हाम्रो 50 रुपिस पेयर भइहाल्यो। यति हो गाइस। ओके, यति चाहिँ नभनौँ, यहाँ टन्नै छ नि गाइस। यहाँ बलुन, रेड बलुन मोलीहरू छ है, एकदम क्वालिटीमा छ है। रेडनेसहरू देख्न सक्नुहुन्छ, एकदम क्वालिटी बब्बाल आएको छ, टन्नै छ। यो चाहिँ यो ट्याङ्कमा राख छोडिदिएको थिएँ मैले है, मजाले खेलिरहेछ, हेर्नु होला है। यो चाहिँ 200 रुपिस पेयरमा छ है, कसैलाई चाहिन्छ भने आइहाल्छ, दौडी दौडी, क्वालिटी बबाल छ। Last but not the least, यो चाहिँ मेरो अहिले भर्खर भर्खर स्टक भएको मेरो एसियन एरवाना हो, सुपर हाई ब्याक है। दामी छ यो, कम्तीमा पनि 11 टु 12 इन्च छ है। अब यसको चाहिँ म खास मलाई अहिले बेच्न त मन छैन, तर बेचिहाल्यो भने पनि यसको प्राइसको लागि चाहिँ मेसेजै गर्नु होला, कमेन्टमा पनि म भनिदिनु होला है, किनकि यो आफ्नै लागि लिएर आएको र एकदम राम्रो क्वालिटी छ। मेरो अलि यसमा चाहिँ आफ्नै प्राइस नआएसम्म म यो चाहिँ बेच्दिनँ है त, त्यो सस्तोमा चाहिँ बेच्दिनँ, किनकि क्वालिटी हेर्न सक्नुहुन्छ हजुरहरूले है, एकदम खतरा छ। ल बवाल छ, जम्मा अहिले 12 इन्च जति पुग्न लाग्छ है, दामी छ र एकदम ह्यान्डलाई चाहिँ एकदम उस गर्छ, ह्यान्ड टेमिङहरू यस्तो छ है, एकदमै एक्टिभ छ। यसलाई एकचोटि फिडिङ गराएर नि हेराउने हेर्ने हो त गाइस। ल म फिडिङ गराउँछु है त, एकछिनै फिडिङ गर्नलाई बट्टा खोल्नु पऱ्यो। ल हेरौँ है त यसले कसरी फिडिङ गर्छ, यस्तो एक्टिभ छ कि यहाँ अब फिडिङ गर्न यस्तो हात माथि लगाउनु पाएको छैन, छटपटाइसक्यो यहाँ पुरै। ओ यस्तो फास्ट खान्छ। अब अस्ति चाहिँ फिडिङ गराउँदा गराउँदा मेरो हातमै झुन्ड्यो, यो औँलामै झुन्ड्यो। म त्यो भिडियो पनि हालिदिन्छु त यसपछि, हेर्नु होला है। ल ऊ यसरी हान्छ क्या, हातमै हान्छ क्या। ल देखिहाल्नुभयो कतिको एक्टिभ छ। अझै कलरेसन स्केलहरूमा आउनै बाँकी छ, अझै सानै छ नि, कलरफुल आउनलाई चाहिँ अझै टाइमै लाग्छ यसलाई। सो हेर्दै गरौँ है त यसको लागि। ओके गाइस, यसको भिडियो पनि मैले हालिदिइसकेँ होला, मलाई हातमा झुन्डेको बेलाको, टोकेको बेलाको, त्यो पनि हेर्नु होला होइन। हेर्नुभयो होला कस्तो लाग्यो। अहिलेको लागि यति नै, जस्ट अहिले स्टकको भिडियो मात्र बनाएको थिएँ, पछि प्रोजेक्टहरू पनि आउँदैछ, यसपछि चाहिँ चाँडै अर्को पालुरेमको आउँदैछ। सो हेरिदिनु होला, मन पराइदिनु होला है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Okay guys, until next video, सबैलाई बाई बाई, जय नेपाल है, फिसी नमस्ते सबैलाई गाइस, बाई।